बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, या अय्युहल्लज़ीना आमनू तूबू इलल्लाहि तौबतन नसूहा। वक़ाल अल्लाहु तआला फी मौज़िइन आखर, वतूबू इलल्लाहि जमीअन अय्युहल मुमिनून लअल्लकुम तुफ्लिहून। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस सभामा तपाईमाझ जुन विषय लिएर म केही दुई शब्द भन्न गइरहेको छु त्यो एउटा महत्त्वपूर्ण विषय हो। विषय हो तौबा अर्थात् पश्चातापको अनिवार्यता र श्रेष्ठता। तौबा अर्थात् पश्चाताप गर्नु यो अनिवार्य छ र अनिवार्य गर्ने साथै अल्लाहले र हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले यसको श्रेष्ठता पनि दर्शाउनु भएको छ। यसै बारे आज तपाईमाझ कुरआन र हदीसको प्रकाशमा केही कुरा भन्ने छु। अल्लाहसित आशा छ कि अल्लाह हामी सबैलाई कुरआन र हदीसका कुराहरू सुनेर मनमा राम्री त्यसलाई उतारेर आफ्नो जीवनमा लागू गर्ने अल्लाह तौफिक प्रदान गरून्, आमीन। आदरणीय दर्शकवृन्द, मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाहले तौबा अर्थात् पश्चाताप गर्ने बारे र यसको विषयमा, यसको अनिवार्यताको विषयमा आदेश दिँदै भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु तुबु इलल्लाह, हे मोमिनहरू, हे इमानवालाहरू, तिमीहरू अल्लाह समक्ष सत्य र पवित्र हृदयले, तौबतन नसुहा, सत्य र पवित्र हृदयले तौबा अर्थात् पश्चाताप र क्षमा याचना गर। तौबा, पश्चाताप र क्षमा याचना गर। सुरह तहरीम आयत नम्बर 8 हो। अल्लाहले अर्को ठाउँमा भन्नुभएको छ कि तुबु इलल्लाहि वतुबु इलल्लाहि जमीअन अय्युहल मुमिनून लअल्लकुम तुफ्लिहून। तौबा र पश्चाताप गर्नाले व्यक्तिलाई लोक परलोक दुवै ठाउँमा सफलताको ग्यारेन्टी छ। अल्लाहले तौबा र पश्चाताप गर्ने क्रमलाई धेरै प्रिय ठान्नु भएको छ र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यसबारे स्पष्ट गर्नुभएको छ। पश्चाताप र तौबा गर्नु यसको आदेश पनि अल्लाहले मोमिनहरूलाई दिँदै जस्तो कि भन्नुभयो, या अय्युहल्लज़ीना आमनु, हे मोमिनहरू, मोमिनहरू, इमानवालाहरू भन्नाले कोही व्यक्ति इमान ल्याएपछि गल्ती नै त्यसबाट हुँदैन, यदि गल्ती भयो भने इस्लामबाट नै बाहिर जान्छ भन्ने कुरा छैन। मोमिनलाई नै सम्बोधित गर्दै अल्लाहले भन्नुभयो कि हे मोमिनहरू, तिमी पश्चाताप तौबा गर्ने गर र सत्य र पवित्र हृदय र मनले सत्य तौबा पश्चाताप गर पवित्र हृदयले। र एउटा कुरा यहाँ यो पनि छ, इलल्लाह, तौबा पश्चाताप स्वीकार गर्नेवाला को हुन्? अल्लाह। अल्लाह समक्ष गर्ने गर, अल्लाह नै क्षमा गर्नेवाला हुन्। अल्लाह बाहेक अरू कसैले क्षमा गर्न सक्दैन पापहरूलाई, अल्लाह नै क्षमा गर्नेवाला हुन्। आदरणीय दर्शकवृन्द, अल्लाहले यस विषयमा व्यक्तिहरूलाई, मानिसहरूलाई, मोमिनहरूलाई चाहिँ एक प्रकारको उत्साहन दिनुभएको छ कि तिमीबाट गल्ती हुन्छ, मानिस हो भने गल्ती हुनु ठुलो कुरा होइन, गल्ती हुन्छ, तर गल्तीलाई स्वीकार नगर्नु यो व्यक्ति र मानिसको मूर्खता हो। तौबा भनेको पनि यही हो। गल्ती, अपराध, पाप भएमा गल्ती हुन्छ, अपराध हुन्छ, पाप हुन्छ, तर पाप अपराध गल्ती भएमा व्यक्तिले त्यस गल्तीलाई स्वीकार गर्नु, पापलाई स्वीकार गर्नु र त्यसप्रति पछ्यौतो मान्नु, यो पछ्यौतो मान्न थाल्यो भने आगामी दिनमा भविष्यमा त्यसले त्यस्तो गल्ती दोहोर्याउँदैन भन्ने कुरा त्यसको हृदयबाट हुन्छ। आदरणीय दर्शकवृन्द, त्यसैले अल्लाहले भन्नुभयो कि यसमा भन्नुभयो कि यो चाहिँ पश्चाताप र तौबा चाहिँ यो सफलताको एउटा ग्यारेन्टी हो। तिमी सफल हुन्छौ, मुक्ति पाउँछौ। पापहरूबाट व्यक्ति मुक्त भयो भने, पुण्य छ भने, अल्लाहलाई उच्च ठानेर, सर्वोच्च ठानेर अल्लाह समक्ष तौबा गर्यो, आफूले गरेको पाप र आफूले गरेको अपराधको चाहिँ माफीको लागि क्षमा याचना गर्यो भने अल्लाहले त्यसलाई माफ पनि गरिदिनुहुन्छ भनेर अल्लाहले पनि अनेकौं अल्लाहको एउटा चाहिँ सद्गुणहरूमध्ये नै एउटा महत्त्वपूर्ण सद्गुण के रहेको छ भने अत्तवाब, अल्लाह तौबा स्वीकार गर्नेवाला, अल्लाह क्षमा गर्नेवाला, अल गफूर अल्लाह हुनुहुन्छ। यो अल्लाहको मूल विशेषता हो, अल्लाहको मूल सिफत र गुण हो। अल्लाहले त्यसैले त भन्नुभएको छ, आदेश पनि दिनुभएको छ र भन्ने पनि आफूलाई भन्नुभएको छ कि म अति स्वीकार, तिमीहरूले गरेको पाप यदि तिमीलाई त्यसको आभास तिमीलाई महसुस भयो कि हो म पाप गरेको छु, म समक्ष तिमी तौबा गर, पश्चाताप गर, म माफ गरिदिन्छु। अल्लाहले भन्नुभयो यसैमा तिमीहरूको लागि सफलता र मुक्ति छ। वतुबु इलल्लाह भन्नाले तौबा पश्चाताप गर्नु यो अनिवार्य हुने साथै यसको श्रेष्ठता यो हो कि योले चाहिँ सफलताको ग्यारेन्टी दिन्छ, जस्तो कि अल्लाहले भन्नुभएको छ वतुबु इलल्लाह जमिअन अय्युहल मुमिनुन, कि हे मोमिनहरू हो सुन, तिमी सबै अल्लाह समक्ष पश्चाताप गर, तौबा गर। किन? लअल्लकुम तुफ्लिहुन, ताकि तिमी मुक्ति पाउन सक। यसै पश्चाताप र तौबा गर्नाले नै व्यक्ति आफ्ना पापहरूबाट मुक्ति पाउन सक्छ, अल्लाहले क्षमा गरिदिन्छन्। सूरह नूरको आयत नम्बर 31 हो। यस सन्दर्भमा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले आफूले गरेर पनि हामीलाई चाहिँ मार्गदर्शन हाम्रो गर्नुभएको छ कि हेर, अल अगर बिन यसार अल मुजनी रदियल्लाहु अन्हु, अल मुजनी रदियल्लाहु अन्हुको वर्णन हो, भन्नुहुन्छ काल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो या अय्युहन्नास, हे मानिसहरू सुन, या अय्युहन्नास, हे मानिसहरू हो, तुबु इलल्लाहि वस्तगफिरु, तिमीहरू पनि सबै अल्लाह समक्ष तौबा र पश्चाताप गर्ने गर। यो होइन कि एकपटक गरे भयो, होइन, गर्ने गर। वस्तगफिरु, र उनी अल्लाहसँग नै क्षमा याचना पनि गर कि अल्लाह मलाई माफ गरिदिनुहोस्, बिन्ती गर्ने गर, मबाट पाप भएको छ, हे अल्लाह तपाई माफ गर्नेवाला हो, तपाई क्षमा गर्नेवाला हो, तपाई अति क्षमाशील हुनुहुन्छ, मलाई क्षमा गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मबाट यो पाप भएको छ, म चाहिँ पापी छु, हे अल्लाह पापहरूलाई क्षमा गरिदिनुहोस्, माफी माग्ने गर, क्षमा तौबा गर्ने गर। अनि किन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? भन्नुभयो फइन्नी अतुबु फिल यौमि मिअत मर्रा, किनकि म अर्थात् नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जसको कुनै पाप पनि जहाँबाट उहाँबाट चाहिँ कुनै पाप पनि हुन्थेन, तैपनि उहाँले भन्नुहुन्छ कि फइन्नी अतुबु, म नबी भए पनि मैले दिनमा चाहिँ 100 भन्दा बढी, अर्को हदिसमा आउँछ र यो हदिसमा छ, म 100 चोटि अल्लाहसित तौबा गर्ने गर्छु, अल्लाह समक्ष तौबा गर्ने गर्छु, अनि म गर्ने गर्छु, मबाट पाप पनि हुँदैन, तैपनि म अल्लाहसित क्षमा याचना गर्ने गर्छु, तौबा गर्ने गर्छु, पश्चाताप गर्ने गर्छु। त हे मानिसहरू, तिमीहरू पनि तौबा गर्न नछोड, पश्चाताप अल्लाह समक्ष आफूबाट भएका पापहरूको क्षमा याचना गर्न नछोड कि हे अल्लाह मलाई माफ गरिदिनुहोस्। सही मुस्लिमको यो हदिस हो, स्पष्ट छ हदिस र कुरानको यस आदेशले कि नबीले भन्नुभयो तुबु, आदेश दिँदै भन्नुभयो मानिसहरू तौबा गर्ने गर, पश्चाताप गर्ने गर। भन्नाले तौबा गर्नु यो अनिवार्य हो, सधैँ गरिरहनु पर्छ। र साथै यसको श्रेष्ठता, यसको उच्चता, अल्लाह तौबा गर्नाले व्यक्ति पाप गरेमा, अपराध भएमा व्यक्तिबाट जानी जानी वा अनजानामा यदि पाप भयो भने व्यक्तिले अल्लाह समक्ष आफूबाट भएको गल्ती स्वीकार गरेर अल्लाहसित क्षमा माग्छ, यसैलाई त पश्चाताप र तौबा भनिन्छ। र अल्लाह जब यस्तो व्यक्तिले गर्छ, मानिसले यस्तो गर्न थाल्छ, अल्लाह अति प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ कि मेरो व्यक्ति गल्ती त गर्यो तर फर्केर म कहाँ आएर मबाट क्षमाको याचना गरिरहेको छ। अल्लाह भन्नुहुन्छ म माफ गर्नेवाला, म क्षमा गर्नेवाला, म कुनै व्यक्तिले गरेको पाप स्वीकार गर्दाखेरि म त्यसको पापलाई माफ गर्नेवाला हुँ। अनि अल्लाह यो चाहिँ अनस रजियल्लाहु ताला अन्हुको एउटा हदिस कि अल्लाह ताला कति प्रसन्न हुनुहुन्छ जब व्यक्ति पाप गरेर अल्लाह समक्ष तौबा गर्छ। अनस रजियल्लाहु ताला अन्हु भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लल्लाहु अफरहु बितौबति अब्दिही मिन अहादिकुम सकता अला बईरिही वक़द अदल्लहु फी अर्दिन फलात। बुखारी र मुस्लिमको यो हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाह भक्तको तौबा, आफ्नो भक्तको तौबा र पश्चातापबाट यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ जति खुसी तिमी मध्ये कोही व्यक्ति जुन मरुभूमिमा हराएको घोडा, आफ्नो हराएको आफ्नो घोडा पाएकोमा खुसी हुन्छ, त्यसलाई लाग्ने खुसीभन्दा बढी अल्लाह खुसी हुनुहुन्छ जब व्यक्ति आफ्नो अल्लाह समक्ष तौबा गर्छ, पश्चाताप गर्छ। व्यक्ति मरुभूमिमा जाँदै गर्दा विश्रामको लागि आफ्नो घोडा र त्यसै सवारीमा सबै कुरा छ, गाडी नै होस् सबै कुरा छ, तर वरिपरि र टाढा टाढासम्म कुनै व्यक्तिलाई भेट्ने र पानीको कुनै व्यवस्था, खाने पानी खानपानको केही व्यवस्था नभएको अवस्थामा मरुभूमिमा छ। अनि उसले विश्रामको लागि अलिकति उसलाई निद्रा आयो, निद्रा आएपछि बिउज्दाखेरि उसले के देख्दछ कि उसको घोडा नै छैन, उसको सवारी नै छैन, उसले खाने कुरा जुन लिएर आएको थियो साथमा त्यो सबै लिएर त्यो भागिहाल्यो भने अब उसले चाहिँ त्यसलाई खोज्न थाल्छ। खोज्दा खोज्दै त्यसले कहीँ पनि फेला पार्न सकेन। अनि यसो अवस्थामा अब के हुन्छ? अब जान सक्ने थाकिसकेको हुन्छ, जान सक्ने कहीँ पुग्न सक्ने गन्तव्यसम्म पुग्ने कुनै पनि त्यसलाई चाहिँ विकल्प देखिएको छैन। अब जीवनको अन्त्य यहीँ हुन्छ, यहीँ मर्छु भनेर त्यो चाहिँ अलिकति विश्रामको लागि त्यहीँ बस्छ। अनि निद्रा आउँछ, निद्रा आएपछि बिउज्दाखेरि उसले के हेर्छ, त्यसको त्यही घोडा, त्यही सवारी, त्यसका सबै सामानहरू बोकेर आएर त्यहीँ उभिएको छ। अनि जुन आफ्नो जीवनबाट निराश भइसकेको थियो, मर्ने अवस्था आइसकेको सोचेर त्यसलाई झ्याप्पै निद्रा आयो। अनि उसले घोडा आफ्नो सवारी सबै थोक पाएमा उसलाई कति खुसी लाग्दछ, कति खुसी लाग्छ, विचार गर्नुहोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यति खुसी जति खुसी यसो अवस्थामा व्यक्तिलाई लाग्दछ त्योभन्दा बढी अल्लाहलाई खुसी लाग्छ जब कुनै व्यक्ति पाप गरेपछि अल्लाह समक्ष तौबा र पश्चाताप गर्न थाल्छ, पश्चाताप गर्छ। अल्लाहु अकबर। बुखारी र मुस्लिमको यो हदिस हो। आदरणीय दर्शकवृन्द, यो हो श्रेष्ठता। एउटा कथा तपाईँ माझ म प्रस्तुत गर्न चाहन्छु, एउटा घटना जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले वर्णन गर्नुभएको छ। बुखारी र मुस्लिमको यो हदिस हो। यो अबु सईद खुदरी रजियल्लाहु ताला अन्हुको वर्णन हो। भन्नुहुन्छ कि अल्लाहको पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कान फीमन क़ब्लकुम रजुलुन क़तल तिसअतन व तिसईन नफ्सा, कि तिमीहरूभन्दा पहिलेका समुदायमा अर्थात् बनु इसराइलमा, इसराइलका सन्तानहरूमा हैन, तिमीहरूभन्दा पहिलेका मानिसहरूमध्ये एउटा व्यक्ति थियो जसले 99 जनाको हत्या गरेको थियो। 99 जनाको हत्या, एक कम थियो 100मा हत्या गरेको थियो। अनि उसलाई चाहिँ सद्बुद्धि आयो, उसले चाहिँ पश्चाताप गर्न खोज्यो, के मैले यति अपराध गरेको छु, पाप गरेको छु, हत्या हिंसा गरेको छु कि म अब यो त्याग्न चाहे भने म माफ चाहिँ योलाई छोडेर म सोझो बाटो हिँड्न चाहे भने के मेरो यो पाप गरेको पाप माफी हुन्छ भनेर उसले चाहिँ मानिसहरूलाई यस पृथ्वीमा सबैभन्दा ठुलो ज्ञानीको विषयमा सोध्यो। सबैभन्दा ठुलो ज्ञानी को छ त्यसैलाई सोधौँ, के मलाई माफी मिल्छ यदि म आफ्नो जीवन सुधार गर्न खोजेँ पश्चाताप गरेर भने के मेरो पश्चाताप, मेरो तौबा स्वीकार हुन्छ?
अनि उसलाई चाहिँ एउटा सन्यासी पाद्रीको चाहिँ बाटो बताइयो कि फल्ना ठाउँमा जानुस्, एउटा छन्, उहाँले चाहिँ सायद तपाईले बताउन सक्नुहुन्छ। अनि ऊ चाहिँ त्यस पाद्री र सन्यासीसम्म चाहिँ व्यक्ति पुग्यो। पुगेपछि उसले आफ्नो अवस्था उहाँलाई बतायो कि मैले चाहिँ 99 जनालाई हत्या गरेको छु, 99 जनाको हत्या गरेको छु, एक कम छ, एक मात्रै एउटा कम छ 100 हुनमा। त के यस्तो अवस्थामा मैले यदि तौबा गर्न चाहन्छु भने मेरो तौबा अर्थात् पश्चातापको कुनै बाटो छ? अर्थात् मेरो पश्चाताप, मेरो तौबा स्वीकार हुन्छ, माफी मिल्छ मलाई? फकाल अल्लाह, त्यसले भन्यो होइन, 99 जनाको हत्या गरेकोमा तिमीलाई कहाँ भयो, कहाँ माफी मिल्छ, तौबा हुँदैन, त्यो स्वीकार हुँदैन तिम्रो। अनि यसो भन्ने बित्तिकै उसलाई रिस आयो अनि उसले के गर्यो, फकातला फकम्मला बिही मिया, त्यसलाई पनि मारिदियो, त्यसको पनि हत्या गरिदियो। अनि हत्या गरेर उसको सङ्ख्या 100 पुग्यो, 100 जनाको हत्या भइहाल्यो। त्यसपछि फेरि उसले चाहिँ सोध्यो कि के अहिले पनि कुनै कोही योभन्दा बढी विद्वान कोही छ? अनि उसलाई बताइयो कि संसारमा सबैभन्दा अहिले फल्ना ठाउँमा जानुस्, त्यहाँ चाहिँ एउटा विद्वान हुनुहुन्छ, विद्वान उहाँ आलिम हुनुहुन्थ्यो। त्यतिखेरका जुन आकाशीय पुस्तकहरू थिए, तौरात, इन्जिल, त्यसका चाहिँ विद्वान उहाँ हुनुहुन्थ्यो। त्यसले त्यहाँसम्म पुग्यो। फेरि त्यसले आफ्नो चाहिँ अवस्था बयान गर्यो, उहाँलाई भन्यो कि मैले चाहिँ 100 जनाको हत्या गरिसकेको छु, पुरा भइसकेको छ, के मैले तौबा अर्थात् पश्चातापको कुनै बाटो छ? मैले यदि पश्चाताप गरेँ, तौबा गरेँ भने के मेरो तौबा, मेरो पश्चाताप स्वीकार हुन्छ, मलाई माफी मिल्छ? उहाँले भन्नुभयो किन माफी मिल्दैन? नाम हो, तिमी यदि पश्चाताप गर्न तौबा गर्छौ भने तिमीले गरेका सबै पापहरू, सबै हत्या, हिंसा सबै सबै माफ हुनेछन्। अनि उहाँले यो भन्नुभयो कि उसको र तौबाको बीचमा चाहिँ को आउन सक्छ, किन स्वीकार हुँदैन, को आउन सक्छ? अल्लाह र तिम्रो बीचमा यदि तैँले तौबा गरिस् भने तिम्रो तौबा स्वीकार हुन्छ, पश्चाताप स्वीकार हुन्छ। तर हो, एउटा या कुरा याद राख्नु, पश्चाताप गरेर फल्ना ठाउँमा यहाँ नरुक्नु होला, आफ्नो भूमितिर पनि, बसोबास गरिरहने भूमितिर पनि नफर्किनु होला, गएर त्यही ठाउँमा, त्यहाँ ठाउँमा जानुस्, त्यो ठाउँमा जानुस् अनि त्यही चाहिँ तपाईँ तिनीहरूकै साथमा रहनुहोला। किन? किनकि फइन्न बिहा उनासन याबुदुन अल्लाह, किनकि त्यो ठाउँमा यस्ता मानिसहरू बस्दछन् जुन अल्लाहको मात्र अल्लाहको उपासना र इबादत गर्छन्। अनि तपाईँ पनि त्यहीँ गएर तिनीहरूसँगै अल्लाहको इबादतमा लागिहाल्नुहोस्, अल्लाहको उपासना गर्नुहोस्। सबै पश्चाताप गरिसक्नुभयो, छोडिदिनुहोस् यो अपराध, यो हत्या, यो पाप गर्न, र अल्लाहको इबादत, अल्लाहको उपासना, अल्लाहले दिएको आदेशको पालना गर्नुहोस्। तिनीहरूसँग गएर गर्नु तपाईँलाई अप्ठ्यारो हुँदैन, गाह्रो हुँदैन। अनि ऊ चाहिँ गयो र भन्नुभयो कि फेरि फर्केर आफ्नो भूमितिर नजानु होला, त्यहीँ बसोबास गरिहाल्नुहोस्। किनकि तपाईँ फर्केर जानुभयो भने जुन ठाउँमा तपाईँ बसोबास गरिरहनु भएको थियो त्यो ठाउँ चाहिँ त्यसमा नराम्रा मान्छेहरू छन् र फेरि तपाईँले त्यही अपराध गर्नमा संलग्न हुन सक्नुहुन्छ होला। त्यसैले गर्दा उहाँले उपदेश दिनुभयो कि तौबा गर्नुहोस् र गरेर फल्ना ठाउँमा जानुहोस्। यहाँ यो एउटा कुरा चाहिँ स्पष्ट हुन्छ कि समाज र वातावरण र सोसाइटीको धेरै प्रभाव हुन्छ। यदि सोसाइटी गलत छ, नराम्रो छ भने त्यहाँ हुर्किने बालबालिका र हुर्किने मानिसहरू पनि त्यसैमा ढल्छन्, अर्थात् त्यसै बाटोमा लाग्छन्। त्यसले गर्दा सधैँ हामीले राम्रा साथीहरू चोइस गर्नुपर्छ, राम्रा मानिसहरूसँग हामीले बसोबास र उठबस गर्नुपर्छ, तिनीहरूसँग रहनुपर्छ, सङ्गत तिनीहरू राम्रोको गर्नुपर्छ। नराम्रोको सङ्गत गरेमा नराम्रा नै चाहिँ गुणहरू व्यक्तिले समात्छ। त्यसैले गर्दा हदिसमा पनि यस विषयमा आउँछ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि राम्रो मानिसहरूको सङ्गत गर्नु, नराम्रा मानिसहरूको सङ्गत नगर्नु, त्यसको प्रभाव हुन्छ। अनि त्यही उपदेश त्यो विद्वानले पनि, धर्म विद्वान जुन हुनुहुन्थ्यो उहाँले पनि उस व्यक्तिलाई दिनुभयो। अनि त्यो जाँदै गर्दा अब त्यो ठाउँमा बताएको ठाउँमा गन्तव्यतिर जाँदै जाँदै गर्दा तौबा गरिसकेपछि बिचैमा गएर उसको निधन भयो। निधन मृत्यु भयो भने अब दुवै फरिस्ताहरू, दयाको फरिस्ता र सजायको फरिस्ता अर्थात् दण्ड र अजाबको फरिस्ता दुवै आएर बहस गर्न थाले। एकले भन्थ्यो म चाहिँ मेरो हक अधिकार छ, किनकि योले पाप गरेर कुनै पनि पुण्य अहिलेसम्म गरेको छैन, त्यसले गर्दा चाहिँ सजाय र दण्डको फरिस्ताले भन्दथ्यो कि यो मेरो हक अधिकार हो, मैले यसको ज्यानलाई, यसको आत्मालाई म लिएर जान्छु। तर दयाको फरिस्ताले भन्थ्यो होइन, यसले पश्चाताप गरिसकेको थियो, पुण्य नगरे पनि अब यसको हृदय पवित्र भइसकेको थियो, पापहरूबाट छोड्ने र त्याग गर्ने यसले निर्णय गरिसकेको थियो, अल्लाह समक्ष तौबा गरिसकेको छ, अब यसमाथि मेरो हक अधिकार छ। अनि यसै बहस गर्ने क्रममै चाहिँ अल्लाहले एउटा अर्को फरिस्तालाई चाहिँ मनुष्यको रूपमा पठाउनु भयो। मनुष्यले आएर दुवैको बीचमा एउटा निर्णायक फैसला गर्यो। त्यो फैसला के भयो कि हेर्नुहोस्, जहाँबाट यो हिँडेको थियो र जहाँ जान लागेको थियो यसको गन्तव्य र प्रस्थान दुवै ठाउँ यहाँदेखि जहाँ यसको निधन भएको छ यहाँदेखि त्यसको माप गर्नु। यदि यहाँदेखि जहाँबाट हिँडेको थियो त्यो ठाउँ नजिक छ भने यो चाहिँ सजायको फरिस्ता अर्थात् दण्डको फरिस्ताको हक अधिकार हुन्छ। तर यदि यहाँदेखि त्यसको गन्तव्य नजिक छ भने राम्रो जुन नियत लिएर गएको थियो, राम्रो ठाउँमा जाने जुन यसको ऊ थियो तौबा गरेपछि, यदि त्यो नजिक छ भने दयाको फरिस्ताको हक अधिकार हुनेछ। अनि यसलाई स्वीकार गरियो अनि नापियो। यसो गर्दाखेरि चाहिँ उसले उसको प्रस्थानको ठाउँदेखि उसको निधनको ठाउँ टाढा रहेको थियो र उसको निधनको ठाउँदेखि उसले गन्तव्य जहाँ पुग्नु पर्ने थियो उसलाई राम्रो ठाउँमा, त्यो ठाउँ चाहिँ नजिक थियो। अनि निर्णय अनुसार दयाको फरिस्ताको हक अधिकार ठहर भयो, उसले उसको आत्मा लिएर गयो र अर्थात् त्यो चाहिँ स्वर्गमा गयो। आदरणीय दर्शकवृन्द, यो बुखारी र मुस्लिमको हदिस हो। योले स्पष्ट हुन्छ कि व्यक्ति तौबा गर्यो भने यदि निधन भए पनि, कुनै कर्म पुण्य कर्म नभए पनि उसलाई स्वर्ग हुनेछ र स्वर्ग सबैभन्दा ठुलो सफलता हो। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई सधैँ पश्चाताप गरिरहने, अल्लाह समक्ष तौबा गरिरहने अल्लाह साहस र तौफिक प्रदान गरून् र हाम्रो यस संसारबाट हाम्रो निधन हुने बेला हामी सम्पूर्ण पापहरूबाट मुक्त हौँ, यसो अवस्थामा हाम्रो मृत्यु होस्। अल्लाहले भन्नुभयो लअल्लकुम तुफ्लिहुन, ताकि तिमी मुक्ति पाउन सक। अनि मुक्ति यसै पश्चाताप, यसै तौबाले हुन्छ। अल्लाह हामी सबैलाई यसको तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।